त्यो त तलतिरको सबैतिर यो अब औद्योगिक ग्रामै हुन्छ।
जम्मा 8 बिघा भनेको सर यहाँ?
8 बिघा हाम्रो निर्णय छ कार्यपालिकाको। त्यसको लागि हामी अब पहिला डिपिआर बनाउँछौँ होइन, अनि प्रक्रिया पुरा हुन्छ। अब यति गर्दाखेरि अब यो दिइहालेको भए भइहाल्थ्यो, अब झन् 8 बिघा भन्नुभयो।
ए, तर सबै प्रक्रिया पुरा गरेर नै यो गरिने अब।
त्यही हो।
हजुर।
अब यो त हामी आफैले लिइहाल्छौँ, यो त हाम्रै हो
हजुर। अँ।
होइन।
आजको यो श्रमदान चाहिँ विरोध सहितको भन्ने तपाईँको स्ट्याटस आइरहेको थियो।
हो, हाम्रो विरोध सहितको श्रमदान हो यो, बेथितिको विरुद्ध,
हजुर।
बेथितिको विरुद्धमा।
हजुर।
बेथिति छ नि थुप्रो कहाँ त्यस्तो छ। एकछिन त्यो स्टप गरेर यता आउनु त। ए श्रमदाता के अरे दाजुभाइ दिदीबहिनीहरू, एकछिन ऊ परको चाहिँ एकछिन सबैले स्टप गर्नु ल, एकछिन कुट्नु स्टप गर्नु दिदी। दिदी ल, अब अलिकति केही यसो भन्नु पर्यो मैले है। यहाँ यो कहिले कहिले चाहिँ हामी पहिलो दिन आउनेहरू पनि हुँदो रहेछौँ कि, त्यसले गर्दाखेरि अब केही कुरा बुझ्न जरुरी हुन्छ। हामीले यहाँ के गरेको भन्ने, अब यो पुरानोलाई त पुरानो भइहाले होइन, के चाहिँ खासमा गरेको हो त यो भन्ने बारेमा अलिकति हामीले बुझ्न जरुरी हुन्छ होइन। त्यतिकै हावामा ऊ मात्रै गरिराखेर हुँदैन। र मैले यहाँहरूलाई सबैभन्दा पहिला त हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
नमस्कार। अलि आउनुहोस् न यता।
अलि हामी
सबै। अलिक।
तपाईँ बस्दा पनि हुन्छ, यहीँको त पर परको त्यसले सुन्दैन कि भनेर बोलाएको कि। हाम्रो स्पिकर पनि छँदैछ, खोइ कता छ। ल तपाईँ बस्नु होला। म यहाँहरू सबैलाई अति धेरै धन्यवाद दिन चाहन्छु। हामीले केही काम गर्दैछौँ, हेर्दाखेरि त यसो हेर्दाखेरि यो के हो र भन्ने खालको पनि हो, यसो बुझ्दा त ए यस्तो गरेर पनि के हुन्छ होला र भन्ने पनि हुन्छ हुनु चाहिँ होइन। तर त्यसलाई त्यसरी नबुझेर चाहिँ मैले देशको लागि के गर्दैछु भन्ने किसिमले बुझ्दाखेरि चाहिँ फेरि यो काम ठुलो महत्त्वको काम हो। आज यत्रो उमेर भयो हाम्रो होइन, कोही म सँगैको हुनुहुन्छ होला, कोही मभन्दा साना हुनुहुन्छ, कोही मभन्दा ठुलो पनि हुनुहुन्छ है। हामी देश विदेश विभिन्न तपाईँको चाहिँ नि दुःख गरेर आफ्नो परिवार पाल्नको लागि विभिन्न दुःख गर्ने पनि बाध्यता त्यही छ, गरेर आयौँ। यो देशको लागि चाहिँ हामीले होइन केही काम, कुनै योगदानहरू हामीले गऱ्यौँ कि गरेनौँ त भन्ने समीक्षाको विषय छ। हामीले देशको लागि यो कसको लागि कुटेको, यो मेरो लागि होइन, यो फल्नाले बोलायो उसलाई उसको लागि कुटेको अथवा कसैको लागि कुटेको होइन। यो भनेको धरानको विकासको लागि कुटेको, बेच्नलाई पनि होइन। यो कहीँ कतै गयो, कुनै यसो व्यापारीलाई एक ट्रक बेचौँ, ट्र्याक्टर बेचौँ भन्ने होइन। यो तपाईँले कुट्दै गरेको हरेक ढुङ्गाको हरेक कणले यो धरानलाई बनाउन चाहेको छ। त्यो धरानको जग बसाउनका लागि तपाईँले मेहनत गरिराख्नु भएको छ। धरान भनेको देश हो। देश भन्ने बित्तिकै होइन सबै हो एकैचोटि भन्न मिल्दैन, जहाँ हामी छौँ त्यसलाई देश भन्नुपर्छ। त्यो देश बनाउने कुरामा हामीले काम गर्दैछौँ भनेर तपाईँहरूले बुझ्नुहोला। म यो अनुरोध गर्न चाहन्छु। धरानमा हामी थुप्रै छौँ है, 2 लाख करिब जनसङ्ख्या हाम्रो धरानमा छ, तर हामी अत्यन्तै थोरै मात्रै होइन श्रमदाताहरू धरानबाट हामी छौँ। विभिन्न कारणहरू हुनसक्छ होइन, हामी काम गर्न आउनु भन्दा भन्दै पनि हाम्रो स्वास्थ्यले साथ नदिइराखेको होला, कतिको चाहिँ नि होइन आर्थिक अवस्थाले साथ नदिइराखेको होला। तर जे भए पनि मेरो अनुरोध चाहिँ हप्तामा एक दिन एकछिन भए पनि श्रम चाहिँ गरौँ सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँहरू पहिलो दिन आउनुभएको छ भने यहाँहरूलाई पनि मेरो अनुरोध रहन्छ है। हामीले सरकारको मुख ताक्छौँ होइन, को त सरकार, के हो सरकार? सरकार भनेको तपाईँ हामी बिचकै कुरा हो, तपाईँ हामी नै हो स्रोत, तपाईँ हामी नै हो साधन। सरकारले के अरे बजेटबाट गरोस् भनिन्छ, बजेट भनेको के हो है, अलिकति ध्यान दिनु ल। बजेट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले नै दिएको पैसा होला नि त त्यो त होइन। अब जस्तै ठेक्का लगाएर मैले यो गिट्टी कुटाएको भए पनि पैसा त दिनै पर्थ्यो, त्यो पैसा मैले घरबाट ल्याउँथेँ, ल्याउँदिनँ थिएँ, तपाईँहरूबाट नै लिन्थेँ, होइन र? होइन र? त्यही हो। हाम्रो देशको अधिकांश योजनाहरू विदेशी ऋणमा बन्छ है। हामी ठुल्ठुलो कुरा गर्छौँ, ऋण ताकिराखेको हुन्छौँ, कि त एडिबीले दिइराखेको हुन्छ, कि त वर्ल्ड ब्याङ्कले दिइराखेको हुन्छ, कहीँ न कहीँ विदेशी ऋण लिएर चाहिँ हामी बाटो बनाइराखेको हुन्छौँ, ऋण लिएर हाम्रो खानेपानीको ट्याङ्की बनाइराखेको हुन्छौँ, ऋण लिएर हामीले चाहिँ नि काम गरिरहेका हुन्छौँ। यो पुल देख्दै हुन्छ, यो पुलमा पनि ऋण लिएर बनाएको हो। अब यसरी ऋण लिएर हाम्रो देशको बाटो बनाउने, हाम्रो देशको विकास गर्ने चलनको अन्त्य गर्नुपर्छ भन्ने सानो सुरुवात हामीले गर्दैछौँ। यो धरानमा हामी 2 लाख मान्छे बस्छौँ, 1 लाखजना आएर यहाँ गिटी कुट्यो भने कति कुटिन्छ, यसो विचार गर्नु। हामी यहाँ 100 जना पनि छैनौँ, छौँ त? छैन।
10,000 मान्छे आयो।
ल 1 लाखजना आएर यहाँ एक दिन गिटी कुट्यो भने 2 घन्टा होइन 4 घन्टा कुट्यो भने कति कुट्यो? मात्र एक दिन 1 लाखजना मान्छे है, कति काम गरिन्छ। अनि त्यो 1 लाखजना मान्छेलाई फेरि ज्याला दिनु पर्यो भने कति ऋण ल्याउनु पर्छ होला। त्यसले गर्दाखेरि विकासको कुरामा अरूको मुख ताक्न हामीले छोड्नुपर्छ। त्यो सन्देश हामीले धरानबाट ढुङ्गा बोक्दै होइन, यो ढुङ्गा कुट्दै दिइरहेका छौँ र त्यसको लागि त्यो अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नु नै यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। तपाईँहरू श्रमदाता है, म त अफिसमा बस्छु, शनिबार आउँछु र कहिलेकाहीँ अब चाडपर्व पर्दाखेरि होइन, के के दिवसहरू पर्दाखेरिको सार्वजनिक छुट्टीमा आउँछु, त्योभन्दा उतै म प्याक हुन्छु। तर तपाईँहरू जो चाहिँ यहाँ नियमित रूपमा जस्तो आइराख्नु भएको छ, तपाईँहरूले यो अभियानलाई अगाडि बढाइराख्नु भएको। त्यसरी हामी बढिराखेका छौँ। हामी किन यो कुटिराखेका छौँ, कहाँ प्रयोग गर्छौँ त यो भन्दा यो प्रयोग गर्छौँ हामीले हाम्रो खानेपानीको ट्याङ्कीहरू। अहिले पकुवा खोलामा ट्याङ्की बन्दैछ है, खत्री धारामा ट्याङ्की बन्न आँटेको छ। अहिले भर्खर एकजना दाजुले मलाई भन्दै हुनुहुन्थ्यो, अब भोलि हाम्रो त्यहाँ छलफल। आँपगाछीमा काम हुँदैछ। हेर्नु त, तपाईँ हाम्रो श्रमले, तपाईँ हाम्रो पाखुराको दमले, तपाईँ हामीले दुःख गऱ्यौँ, त्यसले गर्दाखेरि विदेशमा रहनुहुने धरानका दाजुभाइहरूले पनि हामी यहाँ बसे पनि हामी केही दान गर्छौँ भनेर अहिले भर्खर पनि तपाईँको चाहिँ हामीलाई आर्थिक सहयोगहरू प्राप्त भयो। तपाईँ हामी सुतिराखेको भए, म पनि घुम्ने कुर्सीमा बसिरहेको भए यो अभियान चल्थ्यो? चल्दैन थियो। हामी साबुनको फ्याक्ट्री बनाउन खोज्दैछौँ, यहाँ सानो मुद्दाले अड्किरहेछ। यो मुद्दाको तपाईँको छैन छिनोफानो हाम्रै पक्षमा हुन्छ है, किनभने हामी भनेको सरकार हो है। हर्क साम्पाङ भनेको कुनै एउटा सडकमा हिँड्दै गरेको केटा होइन, ऊ सरकार हो। उसले गर्न चाहेको कुरा सरकारी काम हो, अर्को सरकारले छेक्नुपर्छ भन्ने कुरा छैन, केही समय लागेको मात्रै। बेसार फ्याक्ट्रीको लागि हाम्रो समिति बनिसकेको छ, अब त्यतातिर निर्माण गर्नको लागि पनि यो गिटी चाहिन्छ। र सम्पूर्णलाई म भन्न चाहन्छु, यदि तपाईँहरूको फुर्सद छ भने दिनभरि क्यारम बोर्ड खेलेर, दिनभरि सुतेर, दिनभरि घुमेर डुलेर अनेक परीको चाहिँदो नचाहिँदो कुरा गर्दै त्यो अनेक परीको गतिविधिमा तपाईँको संलग्न भएर नहिँड्नुहोस्। तपाईँहरू भ्याउनुहुन्छ भने यहाँ आउनुहोस्, प्रत्येक दिनै तपाईँहरूले गिटी अलिअलि कुट्दा पनि हुन्छ, भ्याउनु भयो भने, भ्याउनु भएन भने शनिबार एक दिन चाहिँ आउनु होला, म त्यो भन्न चाहन्छु। यतिखेर नै पनि हाम्रो चाहिँ धेरै ठाउँमा श्रम भइराखेको छ, आँपगाछीमा भइराखेको छ काम, निशानेमा भइराखेको छ है, ओसो पार्क तपाईँको चाहिँ नि टहरा बनाउने काममा भइराखेको छ श्रम, पकुवा खोलामा भइराखेको छ है, माथि तपाईँको चाहिँ नि हामीले उसमा के भन्छ अरे वडा नम्बर 20 को वडा कार्यालयमा टर्बाइन बनाउँदैछौँ, यहाँ भइराखेको छ।
माछामारा।
यति धेरै ठाउँमा हामीले चाहिँ अहिले यति नै खेर श्रम गरिरहेका छौँ है। र यसरी हामीले काम गर्ने हो, देश बनाउनु पर्छ। अब धेरै गफ गऱ्यौँ हामीले है, गफै गर्दा त कति गरिन्छ गरिन्छ, म बोलिराख्नुमा 6 महिना बोलिदिन्छु, बोलेको बोलेकै गरिदिन्छु, तर खोइ त के हुन्छ त? 6 महिना भाषणमा के हुन्छ? केही हुन्छ? हुँदैन। त्यसले गर्दा गफ गर्न छोडेर अब हामीले काम गर्नुतिर लाग्नुपर्छ भनेर हामी हिँडेको छौँ। म सबैलाई भन्न चाहन्छु, घरमा एउटा गैँती र बेल्चा चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ है। थोरैमा पनि एउटा ह्यामर चाहिँ गिटी कुट्ने राख्नुपर्छ जस्तो लाग्छ। अस्ति भर्खर सुर्खेतबाट एउटा नवराजजी आउनुभयो, उहाँले आफ्नो उपनाम चाहिँ भेडा लेख्नुहुँदो रहेछ। 5 दिनसम्म यहाँनिर गिटी कुट्नुभयो, 5 दिनसम्म म आउनु भ्याइनँ, प्याक मलाई अब बिहानदेखि बेलुकैसम्म सेवाग्राहीको घेराभित्र त्यो तोडेर आउनै भ्याइनँ। उहाँ अन्तिममा जाँदै गर्दा मलाई एउटा मार्तल दिएर जानुभएको छ है। सुर्खेतको मान्छे आएर यहाँ गिटी कुटिसक्यो है, यतैको मान्छेहरू चाहिँ आएका छन् कि छैनन् त भन्ने प्रश्न हो होइन। खोइ त हामीले विकास बुझेको होइन, खोइ त हामीले चाहिँ सहभागिता बुझेको कि हर्क साम्पाङ चाहिँ पार्टीको मान्छे होइन भनेर हो कि? हर्क साम्पाङ पार्टीको होस् या स्वतन्त्र होस्, तर ऊ नगर प्रमुख हो क्या, उसले गर्ने हरेक कुरा नगरको विकास हो होइन। आज हामीले बनाउँदै गरेको 4-5 वटा ट्याङ्की मैले लगेर जाने हो र? त्यो पकुवाबाट तपाईँको चाहिँ भिरै भिर झुन्डिँदै हामीले पानी ल्यायौँ है, त्यो पानी मैले मात्रै खाएको हो र? निशानेमा तपाईँको त्यत्रो ठुलो पानी ल्यायो, त्यो मेरो घरमा मात्रै आउने हो र? यसरी बुझ्न साँगुरो बुझाइबाट हामीले बुझ्नु हुँदैन। म मिडिया मार्फत सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु। अब हामी अहिले भर्खर सिक्किमको मान्छे आएर मलाई चाहिँ नि सम्मान गर्नुभयो होइन, मलाई मात्रै सम्मान गरेको होइन, त्यो हरेक तपाईँहरूलाई सम्मान गरेको हो होइन। म एक्लैले गरेको हो र यो एक्लैले कुटेको हो र यो एक्लैले म के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ। जे जति सम्मान मलाई गरिएको छ त्यो हरेक श्रमदातालाई गरिएको सम्मान। हामी अब अरूको आशा हेर्दैनौँ होइन, अरूको आशा हेर्दैनौँ, अरूको मुख ताक्दैनौँ, आफै काम गर्छौँ। म यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई अति धेरै उच्च महत्त्वका साथ यो श्रम अभियानलाई बुझिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसको महत्त्व बुझौँ। चाइना कसरी बन्यो, कोरिया कसरी बन्यो है, हामी देख्छौँ नि ठुल्ठुलो देशहरू बनेको, जापान कसरी बन्यो होइन, कति घन्टा त्यहाँनिर श्रम गरे जनताले, इतिहास पढौँ न। अनि हामी चाहिँ नगर्ने श्रम, खालि श्रम चाहिँ विदेशमा मात्रै गर्ने, विदेश जाँदा त गर्छौँ त फेरि होइन, ओभर टाइम पनि भरिभरि गर्छौँ त। त्यसले गर्दाखेरि अब श्रम भनेको यही देशमा गर्नुपर्छ है। यो देशमा धेरै रगत बग्यो, 17,000 त मान्छे मऱ्यो, कति कति के के भयो, तर बगेको छैन त, सिर्फ पसिना बगेको छैन। त्यो पसिना तपाईँ हामीले बगाउने हो। पसिना नबगाइकन देश बन्दैन। रगत त कति बग्यो बग्यो नि, अहिले यहाँ झगडा गरौँ न तपाईँ र म, के हुन्छ र? रगत बग्छ कि त तपाईँ मेरो टाउको फुटाउनुहुन्छ कि म तपाईँको टाउको फुटाउँछु, हुन्छ के? फाइदा छ? छैन। तर मिलेर काम गर्दा त फाइदै फाइदा छ। त्यसले गर्दाखेरि मिलेर अब हामीले पसिना बगाउनुपर्छ र त्यो गऱ्यौँ भनेदेखि चाहिँ देश उँभो लाग्छ भन्ने अनुरोधका साथ यहाँहरूलाई मैले केही बुझाउनका लागि एकछिन बोलाएँ। नमस्ते।
यहाँ सर एउटा प्रश्न छ, यो ठाउँमा जिएसटी सोइल टेस्ट हुँदैछ, त्यसको रिपोर्ट पनि चाँडै आउँछ होला कि?
आउँछ, आइहाल्छ।
त्यो पनि हामीले सुन्न पायौँ हजुर, किनभने हामी भएर
हाम्रो डिपिआर बनाउँदैछौँ होइन, डिपिआर बन्छ यहाँ तलतिर है त।
सोइल टेस्ट भइरहेको थियो। अब।
ल हुन्छ हजुर, अब हामी फेरि ब्याक टु the वर्कमा लागौँ के हो।
आर्मीमा
उताको कुरा।
हजुर। ए
अनि त्यतैबाट अब युट्युबतिर मात्रै हेरिबस्ने जहिले पनि इन्डियन आर्मी हजुर।
हजुर, ए इन्डियन आर्मीमा हुनुहुन्छ? हजुर। ए
अनि आज चाहिँ यहाँ फेरि सुरु भएको छ हाम्रो साबुन फ्याक्ट्रीमा होइन, श्रमदान भन्ने खालको बुझियो।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि कुनै पनि विकास हुनुको लागि चाहिँ अब हामीले अब नेपालले नै विकास गरेर दिन्छ भन्ने चाहिँ बुझेको छैनौँ। अब चाहिँ व्यक्ति नै परिवर्तन हुनुपर्छ।
हजुर
अनि व्यक्ति परिवर्तन भएर हामी पोजिटिभ सोचाइ लियौँ भने चाहिँ विकास हुने हो। आफ्नो गाउँ आफ्नो ठाउँ आफै नै बनाउँदै लग्यो भने चाहिँ देश बन्ने हो भन्ने विचार अब सबैले बुझेको छौँ।
हजुर।
त्यही हिसाबले पनि हामी चाहिँ आज श्रमबार पनि रहेछ, अनि श्रमबारमा यसो भेला हुन आएको छौँ।
ए
हाम्रै साथी हुनुहुन्छ उहाँ पनि पल्टनबाटै सँगै।
हजुर। ए पल्टनमै हुनुहुन्छ? तपाईँहरू कुन पल्टनमा हुनुहुन्छ?
म 1-11 गोर्खाको हो।
हजुर।
उहाँ
म 7-11 सर।
ए तपाईँको नाम?
मेरो नवराज राई,
नवराज राई। हजुरको?
मेरो दुर्गाज राई सर।
ए तपाईँहरू धरानै हो?
हजुर, धरान 11।
धरान 11 म शान्ति चोक।
हजुर। तपाईँ?
हजुर, मेरो 11 सर।
ए अनि आज हजुर मेयर साहबलाई भेट्दा कस्तो लाग्यो?
सखुवा।
अब हेरिराख्नु भएको थियो युट्युबतिर।
हजुर, एकदम खुसी लागिरहेछ सर। हामी अस्ति बहुत टाइम भइसक्यो हामीले यहाँ आउने कोसिस गरेको, तर हाम्रो कारणवश अब यहाँ आउनु पाइरहेको थिएन।
ए हजुर हजुर
हामीलाई पनि एकदम आफ्नो देशको लागि माया लागेर अब उहाँले अघि भनिसक्नुभयो कि हामीले श्रम गर्नुपर्छ, आफ्नो उसको लागि हामीले केही गर्नुपर्छ भनेर।
हजुर
त्यसले गर्दाखेरि अब हामीले आफ्नै गाउँ आफ्नो ठाउँलाई किन नगर्ने, अस्तिदेखि हामी सल्लाह गरेर आज चाहिँ हामीले यहाँ आइरहेको छौँ।
हजुर हजुर हजुर। ए त्यसो गिटी कुटिराख्नै भएको छ।
हजुर सर।
ए ल हस्, खुसी लाग्यो।
हुन्छ हुन्छ ल।
हस्। र दर्शकवृन्द, अहिले मेयर साहबले केही प्रेरणादायी शब्दहरू, अभिव्यक्तिहरू दिनुभयो। यहाँ विशेष गरी पहिलोचोटि आउनुहुने महानुभावहरूलाई हामी यो श्रमदान किन गर्न आवश्यक छ, किन गर्दैछौँ भनेर उहाँले यी कुराहरू बुझाउनु भयो। र गफ धेरै गऱ्यौँ हामी, अब काम गरौँ, काम गर्नुपर्छ भनेर उहाँले एकदमै प्रेरणादायी शब्दहरू, भनाइहरू राख्नुभयो। र त्यस पछाडि पुनः फेरि यहाँनिर श्रमदानको काम सुरुवात भएको छ दर्शकहरू।
के परि गयो? होइन, हुँदै होइन।
ढुङ्गालाई कुट्ने, माटोले मुछ्ने, त्यस्तो खालको मान्छे पो त म त।
पत्याइनँ मैले, अनुहार हेर्दा त्यस्तो छँदै छैन। म त मान्छे हेरेर चिन्दछु।
तर जोसिलो हुनुहुँदो रहेछ आमै अझै पनि।
हजुर,
कति वर्ष पुग्नुभयो? जोसिलो हुनुहुँदो रहेछ अझै पनि, मान्छेलाई काम गर्नुहुँदो रहेछ।
पैसा लाग्ने मान्छे कति पुग्यो?
पहिलाको हावापानी खानुभएको नि त, अब अहिलेको हावापानी फेरि चल्न थालेको छ।